स्थानीय स्तरका विकास निर्माण लगायतका विभिन्न योजना लिएर प्राय सबै ठूला तथा साना दलका नेता तथा कार्यकर्ताहरू चुनावी माहौलमा होमिएका छन्। आफ्नो पार्टीका उम्मेद्वार सहित विभिन्न नारा र एजेन्डाहरू लिएर जनता समक्ष मत माग्न उनीहरू तल्लीन रहेका छन्। गाउँपालिका र नगरपालिकामा नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यहरू आफूलाई मतदान गर्न आग्रह गर्दै जनताको घर आँगनमा पुगेको र जनताले आफ्नो पार्टी र पार्टीका उम्मेद्वारलाई मतदान गरी जिताउने विश्वास लिएको विभिन्न पार्टीका नेता तथा उम्मेद्वारहरूले बताएका छन्। लामो समयपछि हुन लागेको स्थानीय निर्वाचनमा मतदाताहरू भने आफ्नो नेतृत्व छान्न आतुर देखिएका छन्। निष्पक्ष रूपमा चुनाव हुनुपर्ने उनीहरूको माग छ।
चुनाव यो 20औं वर्षपछि हुन लागेको चुनावले हामी अत्यन्तै हर्षित भएका छौँ। यहाँले रिजल्ट पनि देख्न सक्नुभएको छ। पहिलो चरणको चुनाव चाहिँ सहज वातावरणमा र हौसला रूपमा सम्पन्न भएको छ। छिटफुट घटना भए तापनि पूर्ण सम्पन्न भएको छ र यसले जुन जनताका हक हितका अधिकार, सिंहदरबारका अधिकार प्रत्येकको घर घर अथवा नगर टोलमा ल्याउने यो अहिलेको स्थानीय निर्वाचनले चाहिँ क्रिएट गरेको छ।
यो 20 वर्ष पछाडि जुन स्थानीय तहको जुन निर्वाचन हुन गइरहेको छ, यसले अत्यन्तै उत्साहपूर्ण तरिकाबाट सम्पूर्ण जनसमुदायहरू यसमा सहभागी हुनुभएको छ।
तराई क्षेत्रमा निर्वाचन हुने वा नहुने भन्ने बारेमा विभिन्न शङ्का उपशङ्का रहेको भए पनि स्थानीय मतदाता तथा जनसमुदाय मतदान गर्न आतुर देखिएका छन्। उनीहरू पहिलो चरणमा झैँ दोस्रो चरणको निर्वाचन पनि उत्सवकै रूपमा मनाउन लालायित छन्। असार 14 गतेको निर्वाचनमा मतदान गर्न उत्सुक रहेका उनीहरू त्यो मितिको व्यग्रताका साथ प्रतीक्षा समेत गरिरहेको पाइएको छ। बुटवल र आसपासका क्षेत्रमा चुनावी माहौल तातिँदै जानुले पनि त्यही सङ्केत गरिरहेको छ। न्यूज 24 का लागि बुटवलबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेको रिपोर्ट।